रेस्टुरेन्टमा छौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ सँगै।
ए नमस्कार, म ग्याल्जेन शेर्पा, यहाँ उमाकुण्ड 2 देउराली।
दाई तपाईँको
हजुर, म चाहिँ यो जीपी रेस्टुरेन्टको ओनर।
खाना बस्नको सुविधा?
हजुर, राम्रो सुविधा छ। यहाँ चाहिँ लज पनि छ, यहाँ तलतिर रेस्टुरेन्ट, यहाँ हाम्रो यो चाहिँ रेस्टुरेन्ट मात्र, हाम्रो लज तल छ।
ए हजुर,
तल खाना बस्न राम्रो सुविधा तल छ। हजुर,
यहाँ तपाईँहरूकोमा चाहिँ लगभग कतिजनासम्मको टिम आयो भने चाहिँ तपाईँहरू खाना बस्नको सुविधा दिन सक्नुहुन्छ?
लगभग हाम्रो 40-50 जनाको टिम।
40-50 जनाको।
हजुर,
ल भ्युवर्सहरू कसले हेर्दै हुनुहुन्छ, यो बाम्ती जाँदाखेरि चाहिँ बिचमा बाम्ती र गुम्देल जानेको सङ्गम स्थलमा चाहिँ यो जीपी रेस्टुरेन्ट छ।
बाम्ती जाँदाको ठ्याक्क घुम्दै। हजुर हजुर,
यहाँ कोही आउनुभयो भने चाहिँ हाम्रो दाईकोमा खाना बस्नको लागि एकदमै राम्रो रहेछ। यहाँ आइदिनु होला है त।
हस् हस्, नमस्कार।
हस्, thank you. ल
के भन्नुभयो?
छोडिदिनु।
ए।
के अरे तामे डाँडो यही हो।
अहिले तत्कालका लागि रमाइलो सेल्फी डाँडा भनेर नामाङ्कन गरिएको रहेछ देउराली। यो चाहिँ उमाकुण्ड को 2 नम्बर वडा पर्ने रहेछ। कुहिरोले खासै केही देख्न सकिएको छैन। होइन, हामीले नाम सुनेको गर्जाङ देउराली भनेर चाहिँ सँगसँगै नाम सुनेको, तर गर्जाङ र देउराली चाहिँ सौतिनी आमाको छोराछोरी जस्तो निकै टाढा रहेछ। हामीले चाहिँ एकदमै यस्तो एक्सट्रिम अफ रोड, यो रोड हो, यस्तो रोडको घम्साघम्सीका बावजुद हामी चाहिँ यहाँ आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ हामीले देउराली भनेर बुझ्यौँ। यहाँ ऊ त्यहाँनिरबाट चाहिँ ऊ त्यो बोर्ड देख्नु भएको छ सेतो, त्यहाँबाट चाहिँ तलतिर गयो भने गुम्देल पुगिने रहेछ। यता यो तल गयो भने चाहिँ गुम्देल पुग्ने रहेछ। अनि हामी चाहिँ बाम्ती भण्डारसम्मको यात्रा भएको हुनाले हामी चाहिँ यो बाटो अगाडि बाम्ती जानेछौँ। हामी चाहिँ एकदमै डरलाग्दो
यो कता बाम्ती भण्डारतिर जाँदै गर्दा देउरालीको बाटो होइन त,
एकदमै डरलाग्दो अप्ठ्यारो ठाउँमा आयौँ। अप्ठ्यारो ठाउँ छिचोलिसकेपछि चाहिँ माथिपट्टि हामीले देउराली पुग्ने पुग्ने बेलामा बाम्ती भण्डार को बाटो हिँड्ने क्रममा चाहिँ बिचमा एउटा यस्तो किसिमको एउटा ढुङ्गो भेट्यौँ र त्यो ढुङ्गोमा चाहिँ पुरै कलात्मक तरिकाले यो सायद शेर्पा तामाङहरूको लिपिमा लेखिएको एउटा ढुङ्गा भेटियो।
बढाएर आउने खालको।
घर जस्तो आकृतिमा भएको ढुङ्गामा लेखिएको आकर्षक लेखन भेटियो। ढुङ्गाको ब्याकग्राउन्ड चाहिँ हामीले देखायौँ। र यहाँ चाहिँ प्राचीन समयमै लेखेको हुनुपर्छ सायद, वरिपरि ढुङ्गामा पनि छोपिएका अक्षरहरू देखिए।
तपाईँ बड्डालो लिएर आउनु अरे, बड्डालो।
सुदूरपश्चिम गएपछि लक्ष्मी सरको नामै बड्डा रह्यो।
अँ।
हामी बाम्ती चढ्ने भए हिँडौँ न।
सुटिङ पो रहेछ त।
आयो त सर। एक्लै हो नि यहाँ त होइन?
बुढाले त अनि पुरै जोस त यस्तो निकाले नि, त्यो वीर विक्रम फिल्ममा दयाहाङ राई लडे यसरी लड्दै बुढा त।
गङ्गा फेरि कता जाने रे जाऊ अङ्कलको कता
लडे क्या हो, ए ढले ढले। यो ठाउँको नाम चाहिँ नागी कि के रहेछ?
नागी पाटन, हामीहरूतिर नागी भन्छ, यता पाटन।
यो ठाउँलाई चाहिँ पाटन भन्ने कुरा आयो होइन। पाटनमा चाहिँ साथीहरू उछलपुछल गर्नुभयो। म चाहिँ उफ्रिन पनि सकेको छैन, कुद्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन। साउन्ड सानो होला।
सर म दौडिने प्लानमा छु है।
ल ल
ओके गुरुबा,
ओके गर्नु है।
दौडेर आएर एउटा साथीले च्याप्प साएर दुई बक्सिङ हान्यो।
यसरी दौडिने कि घुँडा टेकेर दौडिने हो?
यहीँबाट
ल आऊ।
ल साथी कुदेका, ल हेर, कुदे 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 कुरा, ल कुद्ने कुरा।
होइन गलत भयो क्या।
जितेँ मैले।
कुद्ने
कहाँबाट?
हजुर कुद्ने। लक्की सर पनि कुद्नु न त्यो आएर स्लो मोसन हान्नु पर्दैन।
म चाहिँ नकुद्ने है
त्यहाँबाट कुद्दै स्लो मोसन। कताबाट कता कुद्दै आउने? यताबाट उता कुदे चाहिँ आउला सर, घाम ठ्याक्क छ नि यसो।
भन्ने कुरा आयो छोटो समयको लागि। आयो
एक हप्ता भनेको छ हजुर।
हाम्रो साथीहरू
यो मसन्तभित्र भनेको छ, त्यहाँ बम डेभलप हुँदैछ अरे।
6 जनाको टोलीमा सरर हिँडेछौँ। बिहान 10 बज्यो, अब लगभग 12 बजीतिर हामी बाम्ती निस्किन्छौँ कि भन्ने कुरो छ। यतापट्टि चाहिँ ठ्याक्कै दोलखा रहेछ, खिम्ती खोला तरेपछि। उतापट्टि चाहिँ ठ्याक्कै रामेछाप रहेछ। हामी चाहिँ अहिले यो स्टोन पार्क चाहिँ पुम्फा दोलखा भन्ने ठाउँमा रहेछौँ। जिरी नगरपालिकाको पहिलो वडा रहेछ, 1 नम्बर वडा। हामीलाई
हजुर भन्नुहोस् त।
तपाईँहरूले देख्न सक्नुहुन्छ पानीमा चाहिँ भ्यागुताका फुलहरू।
कहाँबाट छिराउनु
हो ढुङ्ग्रो त निस्किन्छ त, अनि त्यो पानीमा आउने बित्तिकै
घामलाई छोडिदिनु न, घाम आउने गरी होइन, उता पनि हो, घाम आउने गरी त्यस्तो खतरा आउँछ क्या।
फाइनल्ली हामी चाहिँ जसोतसो गरेर हामी स्टोन पार्कभित्र छिरेछौँ।
तर रातोलाई दिएर
सेक्सी गरेको पानीलाई चलाउनु हुँदैन।
यसको हेर्नु त यो बच्चा
बच्चा फुल अन्डा हो, त्यो अन्डाबाट अब चल्ला
त्यो चाहिँ के कन्टिन्यू एक महिना दिन रहेछ क्या हो?
यो चाहिँ ढुङ्गै ढुङ्गाको चाहिँ एउटा पार्क रहेछ, बिचमा मूर्ति रहेछ।
होइन। त्यो चढी निकै दिन लाग्छ
मैले अघि नै भने विभिन्न किसिमका
चढिरहेको
माथि बच्चा क्या, बच्चा हो क्या, घाममा हो क्या।
बस्ने ठाउँहरू रहेछन्।
नचाहिने कुरा नभन, भाले सानो हुन्छ क्या भ्याउ
त्यहाँ हेर्नु न, अनि त्यो ढाडमा हुन्छ त्यसको तल चाहिँ पुच्छर पल्लो
बच्चा चाहिँ हुन्थ्यो।
अलिकति यसो थिचिदिनु, म फुत्तै उब्रिन्छु। यता आउनु
स्टोन पार्कमा चाहिँ हामी यसरी नै छिर्ने
काटो
थिच। यहाँबाट चाहिँ हाम्रो साथीहरू छिर्ने तर्खरमा हुनुहुन्छ। यो चाहिँ स्टोन पार्क रहेछ। अनि यहाँ चाहिँ विभिन्न किसिमका बस्ने ठाउँहरू पनि रहेछन्। अब खासमा कुरो चाहिँ के भयो भने यहाँ गेट खोल्नको लागि अलिकति समय लाग्ने भयो। अनि हामीले चाहिँ यहाँ भर्याङ देखाएको थियौँ यो होइन, तर यो भर्याङ चाहिँ त्यत्तिकै अड्काएर मात्रै राखेको रहेछ। अनि हामी चाहिँ भित्र जानबाट यो वञ्चित भयौँ र यहाँ बाहिरबाट चाहिँ हामीले दृश्यहरू देखाइरहेछौँ। त्यहाँ पर एउटा चाहिँ बुद्धको मूर्ति रहेछ। अनि यो चाहिँ केही बस्ने ठाउँहरू रहेछन् होइन। साथीहरू चाहिँ यहाँबाट कभर गर्न लागिराख्नु भएको छ, हामीले पनि यहीँबाट लियौँ।
बाबा यहाँ ड्रोनले हान्नु।
Finally we are here in Stone Park, Garjang Deurali.
खोइ साथीहरू
साथीहरू त आएकै छैनन्,
होइन नि, एउटा टोली त आइसक्यो। छिर्नै कहाँबाट यहाँ?
गेट होला नि त कतैबाट। ए ऊ त्यहाँबाट चढ्ने ठाउँ चाहिँ रहेछ, चढ्ने ठाउँ रहेछ नि त त्यहाँबाट। मेन इन्ट्री चाहिँ कहाँबाट भन्ने उ त्यो रोडबाट होला नि त उता तल होइन।
त्यहाँ ए त्यहाँबाट।
यो परिदृश्यमा तपाईँहरूले स्टोन पार्क देखिराख्नु भएको छ। हामी चाहिँ स्टोन पार्कमा छिर्ने दुलो खोजिरहेछौँ। यहाँ रहेछ गेट,
अनि यहाँ त गेट त बन्द छ त।
गेट चाहिँ बन्द रहेछ।
वे टु स्टोन पार्क भनौँ होइन,
अझै माथिबाट रहेछ, माथिबाट ऊ अगाडिबाट छ क्या अब खुल्ला ठाउँ।
उतैबाट आएको
स्विमिङ पुल सहितको रहेछ नि त फेरि।
छिर्ने। त्यो गेट पनि बन्द छ नि, त्यो पनि बन्द छ।
ऊ त्यो गेट रहेछ। ऊ परबाट साथीहरूले हात हल्लाइराख्नु भएको छ।
साथीहरू कहाँ कहाँ?
ऊ अगाडि, ऊ पर त्यो गेटकै अगाडिपट्टि।
ए
हामी चाहिँ गर्जाङ ढुङ्गा माध्यमिक विद्यालय भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ दुईटा विद्यालय रहेछ, उता जटेश्वरी रहेछ, यहाँ गर्जाङ ढुङ्गा। नजिकै नजिकै चाहिँ दुईटा विद्यालयहरू रहेछन्। र यहाँ चाहिँ फेरि एउटा सानो बजार रहेछ।
कुम्पा
हाम्रो खाजा घर है, हाम्रो साथीहरूको बाइक यहाँ छ। दुईजना साथीहरू अगाडि आएर टाउको कनाइ बस्नु भएको छ।
बन्द हो क्या भित्र? अँ ल, उडाउने उडाउने। त्यहाँबाट पनि छैन रहेछ क्या बाटो,
छ साथीहरू बढे नि त।
एक्लै बढ्यो त।
ए मेन रोडै रहेछ नि, हाइवे रहेछ त्यहाँबाट त।
हाइवे रहेछ,
हो, यहाँ चाहिँ चिप्लिन्छ कि उतै उता हाइवेमा जाउँ, हाइवेमा निस्क्यौँ।
हाइवेतिर लागौँ।
हो, अब यहाँका बच्चाको पनि के छ न, तेरो बाउ हालो छ कि यसो स्लो गरौँ। हेलो हेलो,
बहिनी यहाँ स्टोन पार्क जाने बाटो कता हो?
उतै हो, उतै उयो देखिएको हो
कहाँ हो स्टोन पार्क? यही देखिएको
स्कुल अगाडिको।
त्यही ठाउँ हो भनेपछि उताबाट जानु पर्यो। कहाँदेखि हो बाटो?
अलि माथि भयो ऊ त्यो ट्याङ्कर राखेनेरीबाट होइन, बालुवा थुपार्नेरीबाट हो। तिम्रो स्कुलको नाम के हो? ए जटेश्वरी। हामी चाहिँ फेरि फर्किने क्रममा छौँ। सचिन सरलाई सकस भइरहेछ, म झरेको छैन नि त, त्यही भएर। जटेश्वरी स्कुलको छेउमा रहेको ठुलो स्टोन पार्क चाहिँ घुम्ने हाम्रो चाहना। फेरि हामी गर्जाङको तलतिरै मुभ भयौँ यहाँको स्टोन पार्क हेर्नका निमित्त। यो चाहिँ ठोसे जाने बाटो भनेर देखाइएको पाइयो।
किन साथीहरू?
साथीहरू किन अल्मल्ली जेठका विद्यार्थी र बेसीका विद्यार्थीले लगाउने कपडामा खासै केही डिफ्रेन्स देखिएन। यो चाहिँ तल बेसीतिर पनि यत्तिकै कपडा लाएर स्कुल जान्छन्। हामी चाहिँ यहाँ जाडो हुन्छ भनेर डरले तिन तिनवटा ट्राउजर लाएर हिँडिरहेछौँ। बच्चाहरू चाहिँ साधारण स्कुलको एउटा ट्र्याकमा हिँडिरहेछ।
कहाँदेखि
अनि सरको नाच खोइ त फेरि हरायो त, कस्तो राम्रो देखिएको थियो।
र पनि अझै पनि केही पर्यटकहरू चाहिँ जो चाहिँ म भौगोलिक रूपमा चाहिँ पैदल
खतरा खिचिरहेको छु अहिले।
अघि नाचेको त होइन, छैन म नाच्न आउँदैन।
यात्रै गर्छु र पैदल यात्रै सगरमाथा जान्छु भन्ने पर्यटकहरू पनि अझै पनि यो रुटबाट आउने गर्नुभएको यहाँको स्थानीयहरूले बताउने गर्नुभएको छ।
तर तपाईँले राम्रो नाच्नु भएको थियो क्या।
र म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो रामेछापको
यता हाम्रो सुटिङ भइरहेछ हाम्रो पूर्वे भिलेजको।
गर्जाङ उपत्यका, शिवालय, देउराली, त्यस पछाडि जट्टापोखरी, पाँच पोखरी, नुमुर हिमाल हुँदै सोलुतर्फको इन्जा, प्रेमके पहाड, थिके
धेरै कन्टेन्ट चोरी हुने भयो नि त सचिन सर, के भन्नुहुन्छ तपाईँ?
होइन,
लगायतका चाहिँ एकदम रमणीय पर्यटक क्षेत्रहरू रहेका छन्। र हामी चाहिँ यताबाट यो गर्जाङ उपत्यका हुँदै खरानीटारबाट, यो खरानीटारबाट यता जट्टापोखरी, पाँच पोखरी हुँदै नुमुर हिमालसम्म जाने एउटा चाहिँ यो नुमुर चिज सर्किट पनि को पनि यो एउटा इन्ट्री वे हो।
हान्नु सँगै हान्नु न तपाईँ पनि साइडबाट।
यहाँबाट हामी छिरेर नुमुर चिज सर्किट पनि परिक्रमा गर्न सक्छौँ, जसको चाहिँ यो समथिङ 1800 मिटरको हाइटमा छौँ अहिले यति बेला हामी। र यहाँबाट हामी चाहिँ रामेछापको नुमुर हिमाल समथिङ 6000 मिटर हाइटको नुमुर हिमालसम्म पनि जान सक्छौँ। र यो चाहिँ एउटा ऐतिहासिक ट्रेकिङ वे हो र यो ट्रेकिङ
म मेरो घर झापा भन्ने न भनेर
बाइक आयो सर।
वेबाट चाहिँ हजुरहरूले रामेछाप र सोलु र दोलखाको पनि यो गौरीशङ्कर संरक्षण क्षेत्रभित्रको चाहिँ पर्यटक एरियाहरू परिक्रमा गर्न सक्नुहुनेछ।
हेलो,
धन्यवाद।
ओहो नमस्कार, के छ हौ के
हेलो, नमस्कार
के छ सर?
बिफाजी, के छ नि?
नमस्कार।
हाम्रो गाउँमा आइपुग्नु भएको है।
तपाईँहरूको गाउँ घुम्न आएको नि सर?
ल के छ, म यहाँ पर हो घर, म त्यसो जानु लाग्यो। ल बोलाइछ, के पुरस्कार पाउनु भएको थियो हिजो अस्ति कहिले?
कहाँनिर?
को साथी त एकजना बिफा, ए बिफा, ए
बिफाले चाहिँ पाएको,
बिफाजीले
सेम लाग्छ म तपाईँसँग झुकिन्छु कि है।
बिफा विजय दुइटै लाग्दो फेरि पनि।
नाम पनि उस्तै उस्तै,
आँसु भिडियोग्राफर तपाईँहरूले सुनिहाल्नु होला
तपाईँ के नाम हो, नाम तपाईँको? ए विजय,
सुने
भनेर।
बिफाले पाएको, बिफाले सेम लाग्छ कि दाजु।
होइन, आफ्नो त्यही बेलामा स्वर बसेर बोल्नु नभएको होइन, ठ्याक्कै त्यही बेलामा सुटिङ आयो क्या, अनि टक्क लिएर अनि सुनिहाल्नु भयो होला, दिएपछि त ढुक्क भयो नि त।
हो यो
कति
कुरो चाहिँ यो हो खासमा, मैले नभने पनि आयो भन्ने
आयो आयो भनेपछि त सिद्धिहाल्यो।
ए उहाँको आँसु तरिका नि भिडियो
के छ तपाईँको बोर्डमा कति स्थायी भयो?
बाजेको एउटा फेमस डायलग चाहिँ त्यो फेरि सोध्यो भने पनि बाजेले त्यही भन्नुहुन्छ क्या, तुमने बाहुबलीको क्यों मारा,
क्यु मारो भन्दा क्यु मारो क्यु मारो भन्ने, अब जाने हो भन्छ।
क्यों मारा, क्यों मारा भनिदिने क्या। उहाँको एकदम फेमस डायलग हो क्या त्यो चाहिँ।
ए क्यु मारा क्यु मारा,
सबैभन्दा पहिले तपाईँलाई चाहिँ भिडियो खिचेर हालिदिने मान्छे चाहिँ को हो?
हालिदिनु सिधा छ
यतैको मान्छे हो,
गाल्दार हो उतैको।
डाक्टर हो होइन त?
हजुर हजुर
तराईवासी होइन त? हो,
मधिसे डाक्टर, मधिसे डाक्टर
कुलदेव
कुलदेव। उहाँ अहिले पनि यहीँ हुनुहुन्छ?
कुलदेव डाक्टर।
यहीँ छ,
ए
ए के भन्नुहुन्छ बेला मौकामा आएर?
के पनि भन्दैन।
केही पनि भन्दैन है। अहिले पहिलेको जस्तै मान्छे आउँछन् कि आउँदैनन् होइन त अहिले चाहिँ?
आउँदैन,
ल बाजे खुसी लाग्यो।
धेरै टोली आयो।
ल, बमबहादुर कटप्पा बाजेसँग भेटघाट भयो। बाजे हात मिलाउँ ल, ज्याबाला सिटी है भिमरी।
हस् ल
ल बाजेले चाहिँ बाहुबलीलाई मारिसके, तर किन मारे थाहा छैन रे है, क्यु मारा क्यु मारा भन्नुहुन्छ।
थाहा छैन,
अब अर्कोचोटि आउँदाखेरि बाजेलाई चाहिँ दारी सोधेर मात्रै, दारी भएको बेलामा आउने हो, बाजेसँग भेटघाट मात्रै कार्यक्रम।
मारिहाल्यो जे।
ल बाजे हामी गयौँ है।
हस्।
कटप्पा बाजेको घरबाट देखिने दृश्य हो यो। त्यहाँ पर एउटा हाइड्रो पावर रहेछ, त्यहाँ माथि एउटा गुम्बा देखिया छ, अनि यस्तो भ्युज देखिया छ यहाँ। हाम्रो मुख्य डेस्टिनेसन मध्येको एक डेस्टिनेसन हो यो हाम्रो गर्जाङ। हामी चाहिँ गर्जाङमा छौँ। साथीहरू चाहिँ ड्रोन उडाउने कार्यक्रममा हुनुहुन्छ, गुरु भ्युजका क्रुज मेम्बरहरू। अनि हामी चाहिँ आफ्नो तर्फबाट चाहिँ भिडियोहरू खिच्न लागि परेका छौँ। र यो गर्जाङ देउरालीबाट तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
राउन्ड अघि आयो मजाले।
हाम्रो केशव सर चाहिँ हातमा ड्रोन लिएर तपस्या गर्न लाग्नु भएको छ।
ओम नमः शिवाय। भाउजू हिउँ पर्छ ए मतलब होइन यो वर्ष होइन कि अरू बेला हिउँ पर्छ नि?
ओहो नाच्छ क्या,
हामी होइन यतै हुन्छ।
नाच नाच, ओहै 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 ओहै। दुःखको कुरा यहाँको स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ अरू बेला चाहिँ यो जुन देखिएको छ पारी, त्यहाँबाट चाहिँ एकदमै सुन्दर किसिमको हिमालको दृश्य देखिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। तर आज चाहिँ यो कुहिरोको कारणले गर्दा हामीले हिमाल चाहिँ देखेनौँ। र अहिले हामी ठ्याक्कै गर्जाङको बजारमा छौँ। यहाँबाट तपाईँहरूले देख्नुभयो दुईवटा बाटो, एउटा चाहिँ यताबाट सहरी गर्जाङ जाने ठाउँ र अर्को चाहिँ साङ्बा डाँडा जाने ठाउँको बिचमा छौँ हामी। यहाँ तपाईँहरूले दुईवटा बाटो देख्नुहुन्छ, त्यो बाटोबाट चाहिँ हामी अब यहाँ कटप्पा बाजेको खोजीमा छौँ हामी। त्यस पछाडि हामी यहाँबाट चाहिँ बाम्ती भण्डारतर्फ अगाडि बढ्नेछौँ। बाटोको भिडियोमा भेट्नु होला। हामी चाहिँ कटप्पा बाजेको खोजीमा छौँ
कहाँ बस्छ? तिमीलाई खोज्नु पऱ्यो ल।
ल एकताल खोजी गरौँ।
अहिले। उहाँ चाहिँ एकदम युट्युबमा भाइरल हुनुहुन्थ्यो। उहाँको मिल छ होइन,
ऊ त्यो जस्तो लाग्यो घर हो, यो जस्तो लाग्यो घर।
यही भनेको
यो जस्ता लागेको घर। लु जाउँ त एकचोटि भेटेर आउँ त, होइन एकचोटि भेटेर आउँ।
बाजेलाई भेट्नै
कटप्पा बाजे युट्युब
त्यो होइन उता जाउँ।
हजुर,
टिकटकमा भाइरल मान्छे।
गर्जाङ भन्ने मुखले कि बोर्ड देखियो,
हामी अब यहाँ
बाजेलाई बरु यसो 150 खर्च नि दिनुपर्छ।
केही इसारा त चाहियो नि त। लु त कहाँनिर हो?
ए पल्लो घर रे यो दादा
ऊ त्यो पल्लो घर रे।
ल बट्टा आउँछ पहिले यता।
कटप्पा बाजेको खोजीमा छौँ हामी।
यो गाउँपालिका
हामी चाहिँ कटप्पा बाजेसँग चाहिँ भेट्न जान लाग्छौँ।
हाम्रो पूर्व
भर्खरै गर्जाङको डाँडामा आइपुग्यौँ। तपाईँहरूले गर्जाङको बजारका परिदृश्यहरू, अत्यन्त सुन्दर ठाउँ।
1856।
हाम्रो टिम अगाडि सोधी खोजीमा व्यस्त छ। हामी दुईटा बाटोको नजिक
यो हाइड्रो पावर रहेछ सर यता पल्लोपट्टि, अनि यो चाहिँ बाम्ती जाने बाटो, पुरानो बाटो।
आइपुग्यौँ। ओ
हामी नयाँ चाहिँ उता पल्लोबाट फर्क्यौँ।
खरे र साङ्बा डाँडा।
यहाँबाट चाहिँ ठ्याक्कै देखिन्थ्यो है, नजिकै छ नि त ठ्याक्कै।
हामी चाहिँ अहिले ठ्याक्कै शिवालयभन्दा 2 किलोमिटर माथिको चाहिँ पाटन क्षेत्रमा छौँ। यो चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको यो दृश्य चाहिँ शिवालयको पाटन हो र यहाँबाट चाहिँ हामी गर्जाङ देउरालीतर्फ उकालो लाग्ने क्रममा हामीले देखिएका दृश्य तथा परिदृश्यहरू चाहिँ यो क्यामेरामा चाहिँ कैद गरिएको छ। र अब हाम्रो टिम चाहिँ यहाँबाट अगाडि गर्जाङतिर होइन अगाडि बढ्न लागिरहेछ। हामी बाटोको विभिन्न किसिमका दृश्यहरू देखाउनेछौँ र आज मेरो धेरै भिडियोमा हाम्रो जय सरको आवाज चाहिँ मैले राख्नेछु, किनभने मेरो आवाज चाहिँ एकदमै भाँसिएको कारणले गर्दा जय सरकै आवाजका धेरै भिडियोहरू यहाँ चाहिँ प्रस्तुत हुनेछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
घुरेको जस्तो मजाले लगायो।
जाओस् त,
यति बेला हामी रामेछापको रमाइलो ठाउँ शिवालय बजारबाट 2 किलोमिटर वर छौँ। यो रमाइलो पाटन क्षेत्र, समतल भाग जस्तो देखिने अनि हरियाली, त्यसमा पनि यो घाँसे मैदानमा छौँ। यो रमाइलो दृश्य हो रामेछापको। हामी महँगो रकम खर्च गरेर विभिन्न सहरहरू घुम्न जान्छौँ। आउनुहोस्, आफ्नै रामेछाप घुमौँ, रामेछापको यो सुन्दर दृश्यहरू अवलोकन गरौँ अनि आफ्ना छिमेकी जिल्लाहरू, विभिन्न देशका अन्य साथीहरूलाई पनि बोलाउँ। त्यसको लागि यी भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरौँ, च्यानललाई सब्सक्राइब गरौँ अनि आफ्नो रामेछाप चिनाउन एउटा महत्त्वपूर्ण भूमिका खेलौँ। आफै पनि घुम्न आउँ, अरूलाई पनि बोलाउँ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ, यही भन्न चाहन्छु। यतिखेर धेरै रमाइलो भइरहेको छ। सबै साथीहरूलाई रामेछाप घुम्न आउन अनुरोध गर्दै अहिलेलाई।
हामी चाहिँ बिस्तारै पछाडि जाने क्रममा छौँ। हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ शिवालयबाट। आज चाहिँ हाम्रो फुल ब्लुजको सचिन सरले बाइक ड्राइभ गरिराख्नु भएको छ। म चाहिँ पछाडि बसेर यहाँका सुन्दर दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्ने भर्खरमा छु। यो चाहिँ हाम्रो शिवालय बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हामी हिजो बेलुका
अब अफ गरिदिनु, अब उसमा खिच्नुपर्छ बाटोमा।
राति आइपुगेका थियौँ यो बजारमा।
अलिकति अगाडिको एउटा बाटो छ त्यो निकाल्नुपर्छ।
ठ्याक्कै यही ठाउँबाट हामीले इन्ड गरेका थियौँ हिजो। हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामीले यो नयाँ भिडियो यो कहाँ अरे
शिवाली शिवालय।
गोकुलगङ्गा गाउँपालिका 1 चाहिँ शिवालयबाट सुरु गर्न लागिरहेछौँ। यहाँ हुनुहुन्छ हाम्रो विजय दाई, उहाँलाई नचिन्ने त कुरै भएन, पूर्वी ब्लुजको सचिन सर हुनुहुन्छ। यता हाम्रो Keshav Anmol sir, explorer Anmol च्यानलको।
hello,
र यहाँबाट चाहिँ हामीले आजको यात्रा कता पऱ्यो सर?
अब हामी बाम्ती जाँदैछौँ यहाँबाट, देउराली हुँदै बाम्ती।
बाम्ती जाँदैछौँ होइन, देउराली हुँदै बाम्ती जाँदैछौँ।
पहिला गर्ज्याङ है, यहाँबाट गर्ज्याङ, त्यसपछि देउराली, त्यसपछि बाम्ती।
उहाँको चाहिँ क्यामेरा ठडिसक्यो, मेरो स्वर छैन, त्यही भएर आज म सबले को को के के बोल्छ त्यही हेरिरहेको छु क्या।
त्यही मात्रै हान्ने हो।
यस्तो छ ठाउँ चाहिँ यहाँ होइन। हामी बसेको होमस्टे चाहिँ हो कन्ट्री होमस्टे। म खिच्छ अनि खिचिदिन्छु ल।
मेरो लिदिउँ न।
सर आयो, यस्तो तरिकाको छ। अब बाँकी चाहिँ म बाटोमा देखाउँछु है।
लगाइरहेछ औँलाले। यो चाहिँ मिठो छ क्या, यो चाहिँ
दाइ
तर
400।
आइसक्रिम खा जस्तो सोचे होला, यो त कफी हो नि।
आइसक्रिम जस्तै मिठो भयो।
गुड सरले टेस्ट चाहिँ गजब लिनुभयो कि। आएसम्म डिलिट गर्न पाइन्न नि फेरि।
अच्छा हजुर, कस्तो लागिरहेछ हजुर तपाईँलाई यो शिवालय बजारमा?
एकदम काइदा। यो त म त पहिलोचोटि आइरहेको छु यता रसनालो भन्दा यता माथि।
खोइ साथीहरू छुट्नु भयो यार यो आगो ताप्नबाट।
हेलो केशव सर, यो खतरा मिस भइसक्यो तल।
लेकर बेसीले राम्रो नाच्यो सागर केसीले, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के माझो झरे पनि मेरै माया झरे झै लाइरहने
मेरै माया झरे झैँ लाइरहने पानी तालैमा आँखी जालैमा।
माया आँखी झ्यालैमा कस्तो माया बसेछ।
फोटो हान्नु यस्तो दामी आउँछ नि यो रातको।
हामी घुर्बिसेबाट उकालै उकालो हिँडेर लाप्छाने भन्ने ठाउँमा निस्किन लाग्यौँ।
राम्रो छ सर सेलरी यता तपाईँको?
मेरो त निमावि स्यालेरी त हो नि गुरुबा, निमावि स्यालेरी।
हजुर,
हजुर हजुर,
ए सरकारी हो त होइन? ए म त प्राइभेटको होला।
होइन नि गुरुबा, प्राइभेटमा त यत्रो टाढा आएर के गर्नु छ।
धेरै राम्रो भने कोही कोही त टाढा टाढा गरेर नि प्राइभेटमा।
गर्छन्, तर खटाइ ज्यादा हुन्छ गुरुबा, बिदा हुन्न।
हो। ए
दाजु दिदी कोही हुनुहुन्न, पूजन भाँडा पसल।
कोही छैन?
अब हेर यतापट्टि एउटा सानो भाँडा रहेछ।
हेलो, पसलमा को हो?
अहिले चाहिँ हामी ठ्याक्कै यो प्रीतिको बाटो हुँदै यतातिर निस्किँदाखेरि बिचमा एउटा चाहिँ तामे डाँडा भन्ने ठाउँ भेट्यो र साथीहरूले चाहिँ यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ हो, भविष्यको पर्यटन सम्भावना बोकेको ठाउँ हो भनेर साथीहरू चाहिँ माथितिर चढ्दै हुनुहुन्छ। खास डाँडा चाहिँ त्यही रहेछ। मेरो चाहिँ ब्याट्री लो भएको कारणले
बाइक
मर्ने गरी कुद्छ।
त्यो सुमोमा कहाँदेखि आएको लेखेको थियो?
सुमोमा त खाली थियो।
होइन, लेखेको केही थिएन।
हामी चाहिँ यता सिङ्गटीतिरबाट आयौँ, यहाँ सर आयौँ। अब यो यताबाट चाहिँ हामी यो भित्री खानी हुँदै यताबाट चाहिँ निस्किने कुरो छ। खाना खाएर चाहिँ ऊ माथिको होटलबाट आएको यहाँ सबिन सर हुनुहुन्छ। यता तल विजय फेन्सी देखिएला हाम्रो विजय दाइ खोइ त अरू होटल आयो। यो चाहिँ धेरै जसो भाँडाकुँडा र कपडाको पसलहरू मात्रै देखियो कि, अनि होटलहरू देखिए धेरै जसो। सर हिँड्दैछ। अनि यहाँ हार्डवेयर पसल रहेछ ठुलो खाले, किराना पसल चाहिँ यहाँनिर रहेछ। एकचोटि यहाँ गएर सोधौँ है त। मा कसम माथिल्लो बाटो गएको भए चाहिँ घर नपुग्ने हो हामी होइन। तल्लो बाटो आउँदाखेरि चाहिँ हामीलाई केही राहत महसुस भएको छ भनेको सुनिहाल्नुभयो। तपाईँहरू इनकेस बाम्ती आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो खालको बाइक ल्याउनु होला, यो नन्दी टाइपको, त्यस्तै गरेर यो घोडा टाइपको ल्याउनु होला। यस्तो बाइकमा चाहिँ हुर्मत लिने रहेछ है, यति कुरा चाहिँ विचार गर्नु होला होइन।
कति भयो पैसा?
यो चाहिँ के गाउँ अरे?
कपडा पसलहरू एकदमै धेरै। यताबाट पनि अर्को बजार यतातिर निस्किने रहेछ।
बसेको ठाउँको बजारहरू रहेछ।